महिला त नि उँभो बढेन, उँधो सानो भयो। सानो भयो, उसको केस चाहिँ यस्तो यस्तो उँभो फर्किएर छ। केस चाहिँ त्यो पानीमा यस्तो बगेर जाने पानीमा त सलल केस त ऊ तलै उदै गएको छ, त आगो मरेको रहन्छ त, हेर्नु त पिलपिल आगो बल्यो भने।
त्यस्तो लामो।
यसो उठेर हेर्नु दाजुले पनि हेर्दा हो त रहेछ, कस्तो हरियो देखिँदो रहेछ नि भन्नु। आगो झन् झन् बढ्दै झन् झन् बढ्दै निकै अलिअलि ज्वालो जस्तो पनि उठ्न थाल्यो। ला आगो निभेर रहन्छ आगो। अनि त नि वरिपरि जल्याङ जुलुङ जल्याङ जुलुङ मान्छे मुख छोपेर यसो सुत्दै थियौँ। माथि चाहिँ अब यस्तो छानो, यस्तो तेर्सो छानो थियो, बाँसको यस्तो बल्ल आएको। पल्लो छेउबाट त माथि छानामाथि मचक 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 टेक्दै हिँड्छ माथिबाट नि। लालटिन दाइले दैलाबाट देखाइदिनु, म बाख्रा पक्रिन गएको, के को बाख्रा हुन्छ, छैन त बाख्रा त।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ। यहाँहरूका लागि यस्तै नितान्त नौला, रहस्यमय, अनौठा अनि डरलाग्दा घटनाहरू सङ्कलन गर्ने क्रममा आज हामी आइपुगेका छौँ झापाको अर्जुनधारा 6 कप्तानबारी भन्ने स्थानमा। र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, आल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। आज पनि हामीसँग एकजना यस्तो अतिथि हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दो, रहस्यमय, अनौठा र भूता घटनाहरूको सामना गर्नुभएको छ। उहाँका ती सत्य घटनालाई हामी जस्ताको त्यस्तै उहाँकै आवाजमा, उहाँकै शब्दमा र उहाँकै मुखबाट यहाँहरू सामु पस्कने प्रयास गर्दैछौँ। सर्वप्रथम हाम्रा सम्पूर्ण दर्शकहरूलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई मनपर्ने यो रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर र आज हामीसँग जो अतिथि हुनुहुन्छ उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार बुवा, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको सानो परिचयबाट कार्यक्रम सुरु गरौँ।
हजुर, मेरो नाम चाहिँ गजाधर घिमिरे हो।
हजुर।
मेरो स्थायी बसोबासो इलाम नगरपालिकै हो।
हजुर।
अहिले हालको अस्थायी चाहिँ अर्जुनधारा वार्ड नम्बर 5 मा छ।
ए, इलाम तपाईँको गाउँ कुन नि सर?
सिङफिरिङ गाउँ।
ए।
सिङफिरिङ भन्छ।
हजुर, अहिले त्यता छोडिसक्नुभयो कि?
हजुर, अहिले छोडेर यहीँ परतिर 5 नम्बर वार्डमा बस्दैछु। अहिले यहाँ चाहिँ काका घरमा आएको थिएँ।
ए हजुर।
काकाले भन्नुभयो यस्तो यस्तो कार्यक्रम छ हौ, यसो बस्नु एकछिन भन्नुभयो र म बसेको।
ए हुन्छ बुवा, तपाईँलाई पनि धन्यवाद।
मेरो प्रत्यक्ष जीवनमै परेको एउटा घटना छ।
हजुर।
यो चाहिँ 32-33 सालको कुरो हो।
हजुर।
इलामको वार्ड नम्बर 8 को सिङफिरिङमा बसोबास थियो।
हजुर।
हाम्रो अर्को घर माथि सुम्मे गाविसमा थियो।
हजुर हजुर।
इलाम बस पढ्नुपर्ने, अन्त डेराको रूपमा सिङफिरिङ बस्थेँ। अब मेरो त्यहाँ म बसेपछि जग्गा पनि अलिकति लिएको थियो, बुवा र म चाहिँ त्यहाँ बस्थ्यौँ। बुवा यसो गाईहरू पाल्नुहुन्थ्यो, म स्कुल पढ्थेँ। अनि एक दिन त्यो छिमेकीको एकजना राया थिए, ती रायाको नानी बिमारी भएछ। बिमारी भएर हस्पिटल लगेछन्।
हजुर।
ती रायाको नाम चाहिँ देवीभक्त राय हो।
हजुर।
उनको छोरा त्यही 10 वर्ष, 9-10 वर्षको नानी ज्वरो आएर निकै सिरियस भएर इलाम हस्पिटलमा लगेछन्।
हजुर।
अनि म त स्कुलबाट आएँ भने खाजासाजा खाएँ भने ठिकै पर्दैछन्। अन्त उनी आएछन्, बाबुआमा भएर लगेछन्, एउटा मात्रै छोरो हस्पिटल लगेर जोइन गरेर घरमा आएर उनको पनि गाईबस्तुलाई घाँस हालेर फिर्दै रहेछन्। अनि भाइ मेरो साथी जाउँ न, उहाँ भाउजू मात्रै छ, नानी निकै बिमारी छ, मेरो साथी जाउँ ल भन्यो। अन्त अब छिमेकीको साथी नभएर हुँदैन, ल नि त भनेर दुई भाइ गयौँ। जाँदाखेरि 8 बजीतिर हस्पिटल पुग्यो। अनि 8:30 9 बजीतिर त नानी त्यही बेडमै सकिहाल्यो।
हजुर।
बेडमै सकियो। अब त्यो नर्सहरूले अब अहिले कता निकाल्ने, यही बेडमै होस्, बिहान मात्रै अब तपाईँहरूले गर्नु भन्यो। अन्त बेडमै उनीहरू बाबुआमा नि बसिरहेका छन्, म नि त्यही बेडमै छेउमा बसिरह, नानी त सकिहाल्यो। अनि नानी यसो गरेर दुईजना बाबुआमा रुन थाले, म हेरेँ त्यसै अलग्ग बसिरहेको छु। अनि उनीहरू रुँदा रुँदै एकछिनमा 10 नबजिकन उनीहरू त ललक लुलुक दुईपट्टि निधाए। त्यो नानी बिचमा छ, दुईपट्टि निधाए। अनि म चाहिँ त्यत्तिकै बसिरहेको छु, निन्द्रा पनि लाग्दैन, मान्छे त्यहाँ नानी मरिरहेछ, कता सुत्ने, अब सुत्ने ठाउँ पनि छैन।
हजुर।
कोही कोही बेला झकाउँदो रहेछु, यसो ढल्किँदाखेरि त्यो मरेको मान्छेको जिउमा यसो छुँदा चाहिँ, यो गाला छुँदा चिसो हुँदो रहेछ। फेरि बिउजिन्छु, फेरि बस्छु। गर्दै गर्दै थिएँ, ठ्याक्क म पनि निकै मजाले झकाएछु नि त, थाहै नपाउने गरी झकाएछु। झकाएपछि त्यो दाइ बिउजेछ। बिउजिँदाखेरि चिया कमानमा चाहिँ त्यति बेला घन्टै पछि घन्टी लाग्थ्यो।
हजुर।
यस्तो झन्डाको चाहिँ ठङ ठङ जति जति बज्यो त्यति घन्टी लाग्थ्यो।
हजुर।
12 बजीको घन्टी लागेछ, ती देवी भक्त राजाले चाहिँ सुनेछन्, 4 घन्टी लागेको मात्रै सुनेछन्, अन्तिमको 8 घन्टी चाहिँ बिउजेकै रहन्छन्। 4 घन्टीको पालि चाहिँ सुन्दाखेरि 4 घन्टी लागेको सुन्दैछन्। अनि 4 बजेछ भन्ने भएछ उनलाई। अनि मलाई भाइ भाइ भनेर बोलाए। अनि जुरुक्क उठेँ, भाइ 4 बजेछ, लु तपाईँ घर जानु ल, बुवालाई भाइलाई म भनिदिनु यस्तो यस्तो भयो घटना, बिहानै जानु भनिदिनु, अब के कसो गर्नुपर्ने हो भनेर उनले भने देवीभक्तले। अनि म 4 बज्यो भने त जान्छु भनेर अब अगाडिको ढोका त खुलिएको थिएन हस्पिटलको, पछाडिपट्टि निक्लेर ठ्याक्क चोक बजारमा आउँछु, सुनसान छ, जुन अलिअलि लागेका छन्, धमिलो धमिलो छ, त्यही चैत वैशाखको महिना छ।
हजुर। हजुर।
चोक बजारमा आउँछु, कुकुरहरू मात्रै डुलिरहेछन्, मान्छे चकमन्द कोही छैन, सुनसान छ। आ ठिकै छ, जानु पऱ्यो भनेर खुइ खुइ अलि माथितिर आएँ। बाटैमा आउँदा आउँदै बाटोमा यस्तो देब्रेपट्टि राष्ट्र ब्याङ्क चाहिँ ठ्याक्कै बाटैमा थियो।
हजुर।
त्यहाँ आउँदा गाडीले ठ्याक्कै रोकिदियो मलाई। रोक्यो, अन्त मैले भनेँ उही छेउमा भएर यस्तो यस्तो घटना भयो हस्पिटलमा, त्यहाँबाट म घरमा यसो खबर दिन भनेर हिँडेको। के को उसले चाहिँ घडी बाँधेको थियो, यसो घडी हेरेर मेरो चाहिँ घडीसडी केही थिएन। यसो घडी हेरेर 12 बजी राति के को हिँड्छ, होइन होला भन्यो। होइन, ती हस्पिटलमै छन् दुईजना बाबुआमा, नानी मरिरहेछ बेडमा, म घरमा हिँडेको, उहाँ यसो खबर दिन उतै सिङसिङको घर भोलि पनि जान्नुहुन्छ भनेर म भनेँ। लु जानु त त्यसो भने उसले छोडिदियो। त्यहाँबाट आएँ। अब त्यति बेला राजमार्ग खुलेको थिएन, कच्ची बाटो आएँ आएँ, एउटा पिपल खेतबाट यसो गोरेटो लाग्नु पर्थ्यो, सानो गोरेटो लागेँ।
हजुर।
अब 12 बज्यो भन्दैछ उसले, अब डर डर पनि अलिअलि चाहिँ लाग्छ र पनि अलिअलि जुन लागेको छ, टस टस केही छैन, केही छैन, झोलासोला बोकेको खुइ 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 आउँदैछु। यस्तो गहिरो परेको ठाउँमा गतिलो धारो छ एउटा, अब गाउँले सबैले त्यति बेला कलहरू केही थिएन, त्यही धारोमा आएर पानी खाने, लुगा धुने, ढुङ्गाहरू राम्रा राम्रा ढुङ्गा राखेका थियो, त्यही ठ्याक्क त्यही धारा यहाँ खस्ने, यहाँ चाहिँ यत्रो गतिलो ढुङ्गो च्याप्टो ढुङ्गो थियो, त्यहाँ चाहिँ लुगा धुन्थे मान्छेले। अलिक पर आउँदै एउटा सेतो सेतो मान्छे लुगा धोइरहेछ। अनि मलाई त्यो ए म र गाडीले त्यसै मलाई ढाँटेछ, मान्छे अघि धारामा आइरहेको रहेछन् भने झन् मलाई त आनन्द भयो। खुइ खुइ आएँ, 5 मिटरदेखि नजिक आइपुगेपछि एउटा महिला चाहिँ निकै यत्रो यत्रो महिला ठ्याक्क टुक्रुक्क बसेर त्यहाँ मजाले साबुन लगाइरहेछ त्यो ढुङ्गामा।
महिला, सानो महिला?
अँ, सानो महिलाले साबुन दलिरहेछ, साबुनको फिच गजज देखिन्छ। अनि अलिक बिस्तारै बिस्तारै गर्दै अगाडि नै बढेँ। अगाडि बढेँ। अब जाँदाखेरि त्यो ढुङ्गो नटेकिकन उता कटिँदैन, गोरेटो बाटो छ।
हजुर।
यस्तो खोप्टीलाबाट धारा निकालेर गतिलो धारो छ, धारो चाहिँ। अनि त्यो नटेकिकन जान सकिँदैन, तर्केर जाउँ भने। अनि यसो हेर्छु, त्यो त अझै सानो भयो त्यो महिला त नि। उँभो बढेन, उँधो सानो भयो। सानो भयो, उसको केस चाहिँ यस्तो यस्तो उँभो फर्क्याएर छ। केस चाहिँ त्यो पानीमा यस्तो बगेर जाने पानीमा त सलल केस त ऊ तलै उधै गएको छ, त्यसको टुङ्गिएको छैन केस।
त्यस्तो लामो। लामो केस।
लामो केस।
ओहो।
अनि मलाई चाहिँ अब चाहिँ आङ पनि फुलो, अब आँखासाँखा हेरिनँ मैले।
हजुर।
केही देखिनँ। त्यो लुगा धोएर सुकाउने सानो यतिको बाँस यस्तो छड्के गाडिया रहेछ, त्यहाँ सुकाउँदा रहेछन्।
हजुर।
अनि केही देखिनँ। अब मलाई यसले उता फिर्क्यौँ भने मैले कता फिर्किनु, जाने बाटैमा बसिरहेछ। अब जेसुकै मै बजाउँछु, जे गर्ला गर्ला भनेर त्यही बाँस चाहिँ टिपेर आँखा चिम्लेर हाने। कति बेर हाने मलाई थाहा छैन। हान्दा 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 गरेछु, भरे फुटेर हात काटुन्जेल भएछ। त्यो बाँस फुटेर हात काटुन्जेल भएछ। अनि यसो हेर्दा केही छैन, सलल सङ्लो पानी बगिरहेछ, केही छैन। त्यहाँबाट दौडेर घरमा गएँ, 3 किलोमिटर घर पर पर्थ्यो नि त घर चाहिँ। त्यहाँबाट ठ्याक्कै घरमा पुगेँ, बुवा मात्रै घरमा हुन्थ्यो। अनि बुवालाई बुवा बुवा भने, बुवाले राति हुँदी किन आइसौ भन्नुभयो। होइन, यस्तो यस्तो भयो, ठुलो दाइको, देवीभक्त दाइको नानी खतमै भइगयो बेलुकै, अन्त दाजुले खबर गरिदिनु भनेर आएँ भने त्यो घटना भनिनँ। किनभने त्यस्तो घटनाहरू अलिक उ भएको नभन्नु, हतपत तुरुन्तै नभन्नु भन्ने सुनेको थिएँ।
हजुर।
बुवालाई केही कुरो गरिनँ। अनि म त्यतिकै त्यहाँ केही बनाएर के खाएको छैनस् तैँले, अघि खाजा मात्रै खाएर गएको, खान्छस् कि गर्छस् भन्नु, होइन खान्नु भयो म केही पनि भनेर म झ्याप्पै सुतेँ। सुतेपछि त्यति निन्द्रा चाहिँ लागेन, त्यसै चिसो भइरहेछ शरीर। त्यही घटना भयो। अन्त बिहान गएर त्यो उसकहाँ भन्ने यस्तो यस्तो भयो है घटना भने। अनि त्यो दिन भरेपल्ट बेलुका मात्रै बुवालाई यस्तो यस्तो भयो बुवा भनेर भन्दाखेरि त्यो बाटो आउनु नहुने थियो, बरु माथिबाट घुमेर आएको भए हुन्थ्यो, त्यहाँ त त्यस्तै हुन्थ्यो अरे पहिला पनि, त्यो बाटो नआउनु पर्थ्यो भन्नु बुवाले। त्यो हो, त्यति नै हो एउटा घटना चाहिँ।
हजुर, त्यो बुवा तपाईँले देख्नुभयो नि सुरुमा?
हजुर।
सुरुमा देख्दा चाहिँ मान्छेकै आकारको थियो?
मान्छे, ठ्याक्कै मान्छे थियो।
ठुलै, अलि सानो कद काठीको?
अलि टुक्रुक्क बसेर चाहिँ साबुन मात्रै लगाएको छ।
अनि कपडा पुरै सेतो थियो?
कपडा सेतो छ। त्यो
गुनियो चोली लगाएको सेतो?
यस्तो कस्तो झुम्लुङ्ग परेको लगाएको छ।
ए।
अनि साबुन लगाएको छ, साबुनको गाद चाहिँ पुरै सेतै देख्यो नि त परबाट। अनि त्यो पहिला चाहिँ कपाल देखिएन।
अनुहार देखिएको?
अनि भरे अलिक नजिकै आउँदा चाहिँ त्यो कपाल चाहिँ बगेर उ तल उता त्यो कपालको टुप्पो देखिएन, पानी माथि माथि नि यसो यसो गरेर कपाल बगेको रहेछ।
ए, अनुहार देखिएको थियो कि थिएन बुवा?
अनुहार देखिएन, अनुहार यसो गरेको रहेछ, अनुहार देखिँदैन, यसो गरेर कपाल यताबाट झरेको, यस्तो गयो कपाल बगेर नि। त्यो ढुङ्गा चाहिँ यस्तो टाढे पारेर राखेर त्यहाँ लुगा धुने गरेर रहेछ, बाटो चाहिँ त्यहीँबाट जानुपर्ने।
हजुर, नजिक नजिक आउँदा त्यो चिज सानो सानो हुँदै गयो होइन?
हजुर, त्यो चाहिँ घट्दै गयो।
कत्रोसम्म भयो त्यो सानोमा?
त्यो सानो चाहिँ यतिको भयो, यतिको भयो, साह्रै सानो भयो त। यतिको थियो, यतिको भयो।
लगभग 2 फुटको।
2 फुट जतिको चाहिँ भयो। त्यो केस चाहिँ अब त्यसको टुप्पो चाहिँ मैले देखिनँ उँधो चाहिँ।
अनि त्यो लुगा धोएको आवाज पनि आएको थियो? छ्याप छ्याप
छ्याप छ्याप छ्याप पार्दै यसो यसो गर्दै छ्याप छ्याप पारेको आवाजै थियो।
आवाजै थियो।
आवाजै थियो। मैले चाहिँ विश्वास गरेँ त्यहाँ त्यो नघटुन्जेल चाहिँ मान्छे अघि आएछ, उज्यालो भएछ भन्ने, झन् साह्रो शान्त भयो नि त मनमा त। अन्तिममा आएर त्यो कपाल बगेको देखेर कपालको उता कहाँसम्म गएको छ त्यो नभएपछि चाहिँ यो मान्छे होइन रहेछ भन्ने अनि पत्तो भएर केही छैन त। अनि त्यो लुगा धोएर यसो पानी तर्काउनलाई राख्ने छोटो बाँस रहेछ, त्यहीले हान्नु पर्यो।
हजुरले चाहिँ त्यो डराएर हान्नुभएको होइन त्यो बाँसले चाहिँ?
होइन, डर भयो, अब फिर्केर जाने कता जाने, उता जाउँ भने बाटो छैन। अझै होला होला भन्ने मैले चाहिँ ज्यानै माया मारेर अब हान्नै पर्यो भनेर मैले हानेको। हान्दा हान्दै त्यो बाँस चाहिँ फुटेर हातै काटिएको थियो।
तपाईँको जीवनमा घटेको पहिलो घटना थियो?
हजुर, पहिलो घटना थियो।
त्यसपछि अरू पनि घटेको छ तपाईँको जीवनमा?
हजुर, एउटा घटेको छ।
एउटा घटेको, सुनौ बुवा त्यो पनि।
हजुर, यो चाहिँ 35-36 सालको कुरो हो।
हजुर।
मेरो बडीबाले चाहिँ, जेठो बडीबाले दुईजना श्रीमती बिहा गर्नुभएको।
हजुर।
जेठी श्रीमती पहिले खस्नुभएको।
हजुर।
अनि कान्छी श्रीमती खस्नुभयो, उहाँको घर बरबोटे। हामी चाहिँ ओर सिङफिरिङ, इलाम नगरपालिका थियौँ, बस्थ्यौँ।
हजुर।
अनि बुवा र म मात्रै घरमा। लु यसरी कान्छी बडामा खस्नुभयो भन्ने बुवाले सुन्नुभएछ। सुनेपछि बुवा लागिहाल्नुभयो बिहानै।
हजुर।
म घरमै जान्छु, माथिबाटै अब पखाला आउनुपर्ने, तलबाट आइज ल भरे, म चाहिँ माथि घरबाटै गएर लास लिएर आउँछु भन्नु बुवाले। अनि बुवा माथिबाटै जानुभयो, माथि नै बडीबाकैमा। म चाहिँ गाईलाई घाँस सास लगाएर तलबाट तोरीबारीको बाटो प्वाखलामा गयौँ। प्वाखला गयौँ ओऱ्यौँ, बडामा माथिबाट ल्याइसके, जलाइयो ओऱ्यो, सबै सकियो। त्यहाँबाट हाम्रो खेती चाहिँ खोला पारिपट्टि, खोला पारिपट्टि खेती।
हजुर।
यता वारिपट्टि चाहिँ जलाउने ठाउँ, घाट चाहिँ वारिपट्टि थियो। अनि त्यहाँ जलाइसक्यौँ ओऱ्यौँ। अनि पारिपट्टि बडीबाले एउटा त्यति बेला पानीले चल्ने उयो घट्टा पनि बनाउनु भएको थियो, घट्टा राखेको थियो। वैशाख जेठको कुरो हो त्यो।
हजुर।
अनि त्यो घट्टामा चाहिँ अब गहुँ पिस्ने, मकै पिस्ने चङ्गु थुपारेको रहेछ।
हजुर।
अनि दाइले भन्नुभयो, दाइ जेठीपट्टिको छोराले चाहिँ, अब अरू उहाँ के अरे गर्ने त घर गइहाले भन्नु, तँ त अब घट्टा रुङ्नुपर्छ, यत्रो सामान छ, अब एक्लास ठाउँमा कसले चोरिदिन्छ, घट्टा रुङ, अब भोलि चाहिँ कसको हो बोलाएर सबै जिम्मा दिउँला, आज त रुङ्नु पऱ्यो भनेर रात पनि पऱ्यो। अनि बडीबाले छोरालाई, जेठीपट्टिको छोरालाई चाहिँ भन्नुभयो। अनि भनेपछि दाइ नास्रो भएर हाम्रो बुवालाई भन्नुभयो, काका, माइला भाइलाई चाहिँ यतै छोडिदिनु।
हजुर।
मेरो साथी कोही छैन, आज म एक्लै कसरी बस्नु भन्नुभयो दाइले। भनेपछि भाइ नानीलाई यतै राख्नु नि त भनेर बुवा घरतिर आउनुभयो। त्यो दाजु र म त्यो घट्टामा पारिपट्टि गएर बस्यौँ। पुल ठ्याक्क छ, पुलदेखि पारिपट्टि घट्टा, वारिपट्टि यस्तो किनारमा चाहिँ जलाउने ठाउँ, वारिपट्टि जलाउने ठाउँ, यता घरतिर चाहिँ जलाउने ठाउँ, घरतिरको पाटोमा।
हजुर।
उता पारि साँखेजुङको पाटोमा चाहिँ घट्टा छ। ठ्याक्क पुल तर्दाखेरि ठ्याक्कै भेटिन्छ त्यो घट्टा चाहिँ। यस्तो बाटैबाट यस्तो मास्तिरपट्टि बनाएको। त्यो बनाएको घट्टा चाहिँ कस्तो थियो भने वरिपरि चिमले खकुलो बारेको नि त, यसरी छ्याङ्गै देखिने।
भाटाले बारेको, लिउन्डहरू केही माटोहरू नलगाएको, वारपार देखिन्थ्यो पारिपट्टि त्यो जलाए ठाउँ राम्ररी देखिने थियो।
हजुर।
अनि त्यो दिन बाख्रा पनि अब चराउन माथि घरबाट तल आउँथे, बाख्रा गोठै पाल्नुहुन्थ्यो बढियाहरूले, सबै बाख्रा चरे अरे घरतिर लागे। दुईवटा सेता बाख्रा चाहिँ घरमा जान अल्मलिएछन्, कहिलेकाहीँ त्यहाँ बस्ने हिउँदमा बस्ने, भागेर आएर त्यही घट्टामा आए। घट्टामा ठ्याक्क यस्तोमा घट्टा बनाएको छ, घट्टा चल्छ, यस्तोमा चाहिँ बाँसे टाँड नि, बाँसको किला गाडेर अनि यस्तो तेर्स्याएर बाँसकै टाँड बनाएको, त्यसमै सुत्नुपर्ने।
हजुर।
अनि त्यही दाइले त्यहीँ ओछिन यसो मिलाउनु भयो। ती दुईवटा बाख्रा चाहिँ त्यही टाँडमा नि पसेर बसे, मसिना मसिना दुईवटा बाख्रा चाहिँ त्यो टाँडमा नि बसे। अनि साँझ निकै पऱ्यो। अनि अब के खाने भाइ, अब थोक नुनहरू खानु हुँदैन, यो सेतो आलु छ, यो सेतो आलु उसिनेर खाउँ, अनि घट्टा मिलाइराखेर हामी सुतौँ ल भाइ भन्नुभयो। हुन्छ भनेर आलु उस्यौँ, अलिअलि आलुहरू खायौँ। अनि खाइसकेपछि अब सुतौँ भनेर दाइ, मेरो त मभन्दा त निकै दाजु, तर दाइले भन्नु भाइ म त साह्रै डर लाग्छ, तँ छेउपट्टि सुत म भित्रपट्टि सुत्छु है भन्नुभयो। हुन्छ नि भने। अनि ठ्याक्कै आलु सालु खायौँ अरू, हात सात धोयौँ र अनि यसो सुतेरै देखिन्छ पारि त्यो जलाए ठाउँ। यसो हेर्दा पिलपिल पिल हरियो आगो बल्यो त्यो जलाए ठाउँमा। अनि दाइलाई भने, दाइ हौ त्यो ऐका ठुटा दाउरा आउँदा त आगो मरेको रहन्छ, हेर्नु त पिलपिल आगो बल्यो भने। यसो उठेर हेर्नु दाजुले पनि, हेर्दा हो त रहेछ, कस्तो हरियो देखिँदो रहेछ नि भन्नु। आगो झन् झन् बढ्दै झन् झन् बढ्दै निकै अलिअलि ज्वालो जस्तो पनि उठ्न थाल्यो। ला आगो निभेर रहन्छ आगो। अनि त नि वरिपरि जल्याङ जुलुङ जल्याङ जुलुङ मान्छे वरिपरि झन् खल्याङ खुलुङ गरेको बोली बुझिँदैन, निकै परेछ नि त छन् त, वारी चार मुरेको कुरो पारिपट्टि हामीहरू छौँ, अब खोलो छ बिचमा, मान्छे यसो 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 हिँडेको देखिन्छ, घरि दाउरा चलाए जस्तो के देखिन्छ, आगो बलिया छ अलिअलि पिलपिल पिलपिल, आगो ठुलो चाहिँ होइन पिलपिल मात्रै बल्छ।
हजुर।
त्यो हुँदै थियो हुँदै थियो, अब त्यो हेरिरहनु पनि भएन, आज आज हो मुख छोपेर सुतौँ, यस्तै होला त्यो ठुटामा आगो थियो होला, त्यो अहिलेको झझलको लागि होला भने मैले, अँ मुख छोपेर सुतौँ अब भनेर मुख छोपेर यसो सुत्दै थियौँ। माथि चाहिँ अब यस्तो छानो, यस्तो तेर्सो छानो थियो, बाँसको यस्तो बल्ल आगो, पल्लो छेउबाट त माथि छानामाथि मचक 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 टेक्दै हिँड्छ माथिबाट नि। अब मान्छे त केही देखिँदैन के छ, हिँडेर त्यो लचक लचक पार्दै ओल्ला छेउ आउँछ, फेरि उतै फिर्केर जान्छ।
हजुर।
गर्दै दुई तिन खेप त्यसो गर्यो, त्यहाँबाट त्यो हरायो। हराएपछि त्यो जलाएदेखि अलिक पर त्यो घोडा चाँप लगाएर कुदाउँथे नि त, अनि घोडाको चाँप बज्यो।
हजुर।
अनि दाजुले भन्नु, ऊ हेमबहादुर भर्खर आउँदै रहेछ हौ भाइ, त्यो धेरै राति त गएको भएको रहन्छ हौ, हेमबहादुर भर्खर घर आउँदै रहेछ दोकनबाट घोडा लिएर आयो नि त हेमबहादुर भन्नुभयो दाइले। अन्त मैले पनि होला भनेको थिएँ। अन्त अलि ओरा त्यो जलाएदेखि अलि त्यो घोडा त्यो जलाए ठाउँमा आउँदा पनि आगो झिपिलपिल छ, त्यहाँबाट यता काटो कसरी काटो, त्यो बाटै छेउमा जलाएको छ, यता काटेपछि पुरै टाप बजेको सुनिन्छ पारिपट्टिबाटै।
हजुर।
अनि दाइले भन्नुभयो घोडा यो उस पुलमा चाहिँ ओर्लिन्छ है भाइ, त्यो हेमबहादुर ओर्लेर मात्रै पुलमा आउँछ भन्नुभयो। अन्त होला, पुलमा पनि गटटटट बड्काएर ल्यायो। ल्याएपछि ठ्याक्कै त्यहीँबाट सट्टै उता त्यहाँ अगाडि चाहिँ बजेको सुनिएन, घोडा पनि देख्यौँ, अलिक पर चारमुरे भन्छ नि, चारमुरेबाट उता कटेपछि बजेको सुन्यो, त्यो कटेर गयो।
हजुर।
गएपछि अब अनि एकछिन चकमन्न भयो, अनि एकछिन सुतिरहेको थियौँ। अनि कहाँबाट आँखा पुगेछ, सिधै त्यहाँबाट उतापट्टि दुईवटा बाख्रा त निक्लेर डिलमा गएर चरे जस्तो गर्न थालेछन्। अनि दाजुलाई भन्यो, दाजुले देख्नुभएको थिएन, दाजु बाख्रा निक्लेर उपर गएछन् हौ, स्यालले खान्छ होला, के गर्ने भने। ए हो भाइ गएछन् भने, गएछन् त ऊ दौडै गएछन् तल भने। अनि बाटो काटेर बाटो मनतिर छ, ए हो भाइ लु ल्याउनुपर्छ बाख्रा, म लालटिन देखाउँछु यहाँबाट, तँ ले ल भन्नुभयो।
हजुर।
अनि लालटिन दाइले दैलाबाट देखाइदिनु, म बाख्रा पक्रिन गएको, के को बाख्रा हुन्छ, छैन त बाख्रा, त बाख्रा छैन, कता गयो अब। अनि पहिला बाख्रा हेर्नुपर्ने, बाख्रा नहेरिकन त्यता बाख्रा लिन जाँदा छैन। अनि दाइले पो टाढोमा त छैन, छ नि त बाख्रा त, यहीँ त के भयो, बाख्रा त होइन रहेछ भाइ यी भनेर फिर्किहाल्नु दाइ। अनि अब के, अब सुत्न नसकिने रहेछ, अब दाउरा पनि थुपाइरहेको छ, दाउरा बालौँ यसरी बालौँ र आगो तापेर बसौँ भाइ भन्नु। दाउरा लिन त दाइ डराउने। अनि म गएर दुई अँगाला चिटपट दाउराहरू ल्याएर अनि आगो तापेर बस्यौँ। त्यति भएपछि त्यो सकियो।
हजुर। ए।
अनि भोलिपल्ट त्यो सामान सामान जिम्मा लगाएर लु बस्न नसक्ने भनेर अनि दाइ पनि उँभो घरतिर जानुभयो, म नि घरतिर गएँ।
ए, यो चाहिँ हो, यो यस्तो घटना पनि तपाईँको जीवनमा घटेको छ?
हजुर, जीवनमा यो दुईवटा घटना चाहिँ प्रत्यक्ष परेको घटना हो।
हुन्छ, तपाईँले पनि आफ्नो अनुभव यस्तो डरलाग्दो अनुभव सुनाउनु भयो होइन?
हजुर।
त्यो एउटा त्यो लुगा धुने, सानो सानो हुँदै जाने महिला, कपाल चाहिँ एकदम बगेर पानीमै बगेर धेरै लामो कपाल होइन, त्यो एकदम डरलाग्दो थियो।
हजुर। पानीमै बगेर माथि माथि।
अनि यो पछिल्लो घटना पनि त्यस्तै डरलाग्दो थियो।
हजुर।
तपाईँले यस्तो जुन अनुभवहरू सुनाउनु भयो नि, यस्ता अनुभवहरू हाम्रो दर्शकहरूले एकदमै रुचाउनुहुन्छ।
हजुर। हजुर।
यति बेला तपाईँलाई देश तथा विदेशबाट धेरै नेपालीहरूले, हाम्रो नेपाली भाषी दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँको यो कथा सुन्दै हुनुहुन्छ, तपाईँको अनुभव उहाँहरूले हेर्दै हुनुहुन्छ।
हजुर।
उहाँहरू सबैको तर्फबाट हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ।
हजुर।
त्यसै गरी यहाँसम्म आएर, तपाईँको ठाउँसम्म आएर हामी यो तपाईँको अनुभवहरू आज हामीले कभर गर्न पायौँ, त्यसका लागि हाम्रो तर्फबाट पनि तपाईँलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
तपाईँको जीवन।
मेरो तर्फबाट नि मैले मेरो जीवनमा परेका यस्ता घटनाहरू मैले हजुरहरूलाई तपाईँको मार्फतबाट अरूहरूले सुन्न पाउँदा यस्तो यस्तो घटना परेको रहेछ भन्ने उहाँहरूले नि जान्नुहुन्छ भन्ने, तपाईँहरूले त्यस आफ्नो माध्यमबाट उहाँहरूले नि सुन्न पाउनुहुन्छ, यस्तो परेको रहेछ भन्ने जान्नुहुन्छ। मलाई पनि खुसी नै लाग्यो यसमा।
हजुर, हुन्छ बुवा, तपाईँलाई धन्यवाद दिँदै हामी तपाईँसँग बिदा हुन चाहन्छौँ है।
हस्, नमस्कार।